नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको क्लासमा। हामी साइन्स, म्यानेजमेन्ट तथा सिटिइभिटीको ब्रिज कोर्समा सोधिने म्याथमेटिक्सको प्रब्लमहरू सल्भ गर्दै थियौँ र सेट 2 को पार्ट 7 मा आज हामी आइपुगेका छौँ। सेट 2 को पार्ट 6 सम्मको भिडियो हामीले हेरिसकेका छौँ, क्वेसन नम्बर 70 सम्म, र आज क्वेसन नम्बर 71 बाट हामी कन्टिन्यू गर्दैछौँ। अब यहाँ तपाईको प्रायः जसो क्वेसन्सहरू मैले डिस्काउन्ट र भ्याटको लिएर आएको छु भने केही क्वेसन यहाँ चेन रुलबाट पनि, एउटा क्वेसन चाहिँ हामी चेन रुलबाट पनि गर्छौँ, अनि एउटा क्वेसन कम्पाउन्ड इन्ट्रेस्टको पनि गर्छौँ, एउटा क्वेसन पपुलेसन ग्रोथको पनि गर्छौँ। त यहाँ पहिलो क्वेसन चाहिँ हाम्रो डिस्काउन्ट भ्याट एमपिएसपीबाट छ। के छ क्वेसन हेरौँ है त ल। र म तपाईँलाई एउटा युनिभर्सल फर्मुला पनि भनिदिन्छु है। A discount of 12.5% on the market price of the book. If the marked price of a book is rupees 650, find the selling price. के दिइराखेको छ हेर्नुहोस् है त। एउटा कुनै सामानको मार्क प्राइस दिइराखेको छ, एमपी दिइराखेको छ रुपिज 650, अनि डिस्काउन्ट पर्सेन्टेज दिइराखेको छ 12.5%। के निकाल्नु भनेको छ? सेलिङ प्राइस निकाल्नु भनेको छ। अब यहाँ कुरो बुझौँ ल। मार्क प्राइस भनेको के हो भने तपाईँ जब बजारमा जानुहुन्छ नि, बजारमा जाँदाखेरि लुगा किन्न जानुहुँदैछ भने त्यो लुगा पसलेले भन्छ नि, ल यसलाई चाहिँ 2000 रुपियाँ पर्छ है यो सर्टलाई भनेर भन्छ नि, त्यसलाई नै हामी मार्क प्राइस भन्छौँ। यानि कि बजारमा बजारेले जुन मूल्य राखेको हुन्छ नि सपकिपरले, यति प्राइसमा चाहिँ बेच्छौँ है भनेर जुन तपाईँलाई सुनाउँछ नि सुरुमा, त्यसलाई भनिन्छ मार्क प्राइस। तर त्यो बजारेले के गरे हुन्छ, त्यो सपकिपरले के गरे हुन्छ, फाइदा खाएर त बेचेकै हुन्छ होइन, त तपाईँलाई खुसी बनाउनको लागि डिस्काउन्ट पनि दिन्छ क्या थोरै। त के हुन्छ भने मार्क प्राइसमा यदि हामीले डिस्काउन्ट घटायौँ भने, उसले त डिस्काउन्ट घटाएर दिन्छ, उसले तपाईँलाई डिस्काउन्ट घटाएर बेच्छ हो, यसलाई नै हामी भन्छौँ सेलिङ प्राइस। यसलाई नै हामी के भन्छौँ? Selling price. र डिस्काउन्ट भनेको चाहिँ के हुन्छ भने यदि डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हुन्छ। जहिले पनि डिस्काउन्ट भनेको मार्क प्राइसमा दिने गरिन्छ, त्यही भएर डिस्काउन्ट भनेको discount percentage of mark price हुन्छ। यो याद गरिराख्नु तपाईँले, ठिक छ। अब उसले तपाईँलाई बेच्यो, हेर्नु सेलिङ प्राइसमा बेच्यो नि। अब कुनै कुनै सपकिपरले के गर्छ भने भ्याट पनि जोड्छ क्या, डिस्काउन्ट दिइसकेपछि भ्याट जोड्ने हो, कुरो बुझ्नुभयो नि। त यो सेलिङ प्राइसलाई हामी के भन्छौँ भने सेलिङ प्राइस विथ आउट भ्याट पनि भन्छौँ यो सेलिङ प्राइसलाई। अब सपकिपरले के गर्छ, भ्याट जोड्छ। त यदि सेलिङ प्राइस विदाउट भ्याटमा, भ्याट नजोडिएको सेलिङ प्राइसमा यदि हामीले भ्याट जोड्यौँ भने के हुन्छ, यो सेलिङ प्राइस विथ भ्याट भन्छ। कुरो बुझ्नुभयो। र भ्याट भनेको के हो? VAT percentage of selling price without VAT, किनकि भ्याट नजोडिएको पैसामा त भ्याट जोड्ने हो, त सेलिङ प्राइस विदाउट भ्याटमा त भ्याट जोड्ने हो। त्यही भएर भ्याटको फर्मुला के हो? VAT percentage of selling price without VAT. यति फर्मुलाले तपाईँको काम तमाम हुन्छ है। डिस्काउन्ट, भ्याट र सेलिङ प्राइसको लफडा यति हो। Mark price, selling price, discount र भ्याटको लफडा यो दुईटा फर्मुलाले कामै तमाम गरिदिन्छ सबै खालको क्वेसन। त यही फर्मुला लगाएर म अब तलको तिन चारवटा क्वेसन सल्भ गर्छु, तपाईँ हेर्दै जानु। त यहाँ के दिएको छ यो क्वेसनमा चाहिँ, मैले अहिले तपाईँलाई थ्योरिटिकल पाटो बुझाएँ कसरी गर्ने भनेर। अब प्रब्लमतिर जाउँ। मार्क प्राइस दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ, सेलिङ प्राइस निकाल्नु भनेको छ। त यहाँ भ्याटको त कुनै कुरै आएको छैन क्या, त भ्याटको कुरालाई ध्यानै नदिने। सो सेलिङ प्राइस भनेको के हुन्छ? मार्क प्राइस माइनस डिस्काउन्ट हुन्छ। त मार्क प्राइस माइनस डिस्काउन्ट भनेको के हो? Discount percentage of mark price हो, हो कि होइन? त मार्क प्राइस दिएको छ 650 माइनस 12.5% अफ 650, यो भनेको 650 माइनस 12.5% भनेको 100 इन्टु 650। त यो तपाईँले अब क्यालकुलेटरमा थिचेर क्यालकुलेट गर्नु, कति आउँछ? त 650 माइनस 81.25 आउँछ, is equals to यो भनेको 568.75 भयो। हो, यो रहेछ सेलिङ प्राइस। अब यही प्राइसमा चाहिँ भ्याट जोड्ने हो क्या, यदि क्वेसनमा भ्याट दिएको भए, तर दिएकै छैन। सो हाम्रो अप्सन के भयो? 568.75, option number A चाहिँ हाम्रो सही उत्तर भयो, होइन त? ल अर्को क्वेसनमा जाउँ। Find the discount percentage if a suit marked at rupees 4200 is sold for rupees यति। ल हेर्नु यहाँ क्वेसनले के भनेको छ, एउटा सुट रहेछ कोट, जसको मार्केट प्राइस रहेछ 4200, अनि पसलेले के गरेछ भने थोरै डिस्काउन्ट दिएर बेचेछ। कतिमा बेचेछ अरे? 3822मा बेचेछ भने डिस्काउन्ट पर्सेन्टेज कति हुन्छ निकाल्नु भनेको छ हो। त हेर्नु, मैले तपाईँलाई अघि फर्मुला देखाएको थिएँ। डिस्काउन्टको फर्मुला के हो? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो, हो कि होइन? त डिस्काउन्ट पर्सेन्टेजको फर्मुला के भयो? डिस्काउन्ट बाई मार्क प्राइस भयो। यही हो डिस्काउन्ट पर्सेन्टेजको फर्मुला। कुरो बुझ्नुभयो? त्यही भएर डिस्काउन्ट पर्सेन्टेज भनेको के हो? Discount by mark price into 100 percentage। पर्सेन्टेजमा convert गर्नको लागि इन्टु 100% त गर्नै पऱ्यो, होइन? अब डिस्काउन्ट भनेको के हो? डिस्काउन्ट भनेको के हो? तपाईँलाई अघि मैले फर्मुला लेखाएकै थिएँ, सेलिङ प्राइस भनेको एमपी माइनस डिस्काउन्ट हो भनेर। त यहाँबाट डिस्काउन्टको फर्मुला तपाईँले निकाल्न सक्नुहुन्न? के आउँछ? Mark price minus selling price आउँछ। त MP minus SP divided by MP into 100 percentage। त कति आयो हेर्नुहोस्, 4200 माइनस 3822 बाई 4200 इन्टु 100 पर्सेन्टेज गर्दा कति आउँछ? 9 पर्सेन्टेज आउँछ। सो तपाईँको एन्सर के हुन्छ? अप्सन नम्बर सी, 9 पर्सेन्टेज हुन्छ। सिम्पल छ कुरो। त्यही फर्मुलालाई घुमाउने हो क्या। यही जुन मैले माथि लेखेको थिएँ नि दुईवटा फर्मुला, यही फर्मुलालाई तलमाथि घुमाइराख्ने हो। अर्को क्वेसनमा जाउँ। What is the market price of an article bought by a customer for ₹800 at 60% discount? ल हेर्नुहोस् के भएछ। एउटा कुनै पनि सामानको मार्क प्राइस निकाल्नु भनेको छ। अब त्यो सामान चाहिँ कस्टमरले कतिमा किन्यो? 800मा किन्यो। त कस्टमरले 800मा किन्नु भन्नुको मतलब के हो? पसलेले 800मा बेच्यो भनेको त हो। सेलिङ प्राइस 800 दिएको छ, डिस्काउन्ट पर्सेन्टेज दिएको छ 60%। त्यसो भए एमपीको फर्मुला के हो त? MP is equal to selling price minus discount amount। So MP भनेको selling price minus discount percentage of MP, यही हो नि त। त हेर्नु, एमपीलाई तपाईँले एक्स मान्नुभयो भने एमपीलाई एक्स मानिदिनु ल। त एक्स is equal to 800 minus 60 percentage of X भयो, और एक्स इक्वल्स टु 800, 60% भनेको कति हो? 60 by 100। 60 by 100 भनेको 0.6 एक्स भयो। अब यो 0.6 एक्स यता आएर के हुन्छ? जोडिन्छ, होइन त? सरी, एसपी प्लस डिस्काउन्ट है, फर्मुला मैले उल्टो लेखेको छु। मार्क प्राइस भनेको सेलिङ प्राइस प्लस डिस्काउन्ट चाहिँ हुन्छ, प्लस डिस्काउन्ट। फर्मुलामा हेर्नु है एकचोटि, यहाँ हेर्नुहोस् त ल। सेलिङ प्राइस भनेको एमपी माइनस डिस्काउन्ट हो, त मार्क प्राइस भनेको के हुन्छ? एसपी प्लस डिस्काउन्ट हुन्छ। ल, अरू बाँकी सबै सेम। त यता आउँदा के भयो? माइनस भयो। त 0.4 X equals to 800 or X equals to 800 by 0.4। 0.4 भनेको 4 बाई 10 गर्दाखेरि कति आउँछ? ठ्याक्कै रुपिस 2000 आउँछ। एक्सको भ्यालु कति आउँछ? रुपिज 2000 आउँछ। त्यसो भए हाम्रो मार्क प्राइस कति रहेछ? 2000 रहेछ। फिनिस्ड। सिम्पल छ कुरो, सिम्पल। 74 नम्बरमा जाउँ। What will be the market price of a lamp if the price of lamp including 12% VAT is ₹150? अब यहाँ डिस्काउन्टको कहीँ केही कुरै छैन, यहाँ भ्याटको मात्रै कुरा छ। हेर्नु है त। त के भनिराखेको छ भने एउटा कुनै सामान रहेछ, त्यो सामानमा भ्याट चाहिँ 12% लागेको छ अरे, र भ्याट 12% जोडेर चाहिँ 150 हुन्छ। इन्क्लुडिङ भनेको छ नि त, होइन? भ्याट इन्क्लुड गरेर 150 रुपियाँ हुन्छ। त हामीलाई के दिएको छ? प्राइस विथ भ्याट दिएको छ क्या। प्राइस विथ भ्याट चाहिँ हामीलाई दिएको छ। यसलाई मैले पिडब्लुभी लेखेँ। यो दिएको छ 150। निकाल्नु के भनेको छ? मार्क प्राइस निकाल्नु भनेको छ हो। अब डिस्काउन्टको त केही कुरै छैन यहाँ। छ डिस्काउन्टको कुरा? डिस्काउन्टको त केही कुरै छैन। त मार्क प्राइस भनेकै के हो भने प्राइस विदाउट भ्याट हो। मार्क प्राइस भनेकै के हो? सेलिङ प्राइस विदाउट भ्याट हो। डिस्काउन्टै छैन भने त सेलिङ प्राइस विदाउट भ्याट र एमपी त बराबरी हुन्छ नि, होइन? डिस्काउन्टै छैन भने हेर्नुहोस् त, SP is equal to MP minus discount हो। डिस्काउन्टै जिरो छ भने के हुन्छ? सेलिङ प्राइस र एमपी त बराबरी हुन्छ, होइन? त यसमा मार्क प्राइस निकाल्नु भनेको के हो? सेलिङ प्राइस निकाल्नु भनेको हो। र यो सेलिङ प्राइसलाई हामी के भन्छौँ? सेलिङ प्राइस विदाउट भ्याट भन्छौँ। त सेलिङ प्राइस विदाउट भ्याटलाई मैले के लेखिदिएँ? प्राइस विदाउट भ्याट लेखिदिएँ। केही फरक छ? केही छैन फरक। सो एमपी भनेको के हुन्छ? यसरी लेखौँ ल। प्राइस विथ भ्याट भनेको के हुन्छ? Price without VAT plus VAT amount हुन्छ। प्राइस विथ भ्याट भनेको Price without VAT plus VAT percentage of price without VAT हो। ल, प्राइस विदाउट भ्याट ठिक छ, यहाँसम्म त एकदम क्लियर है। अब हेर्नु, यही प्राइस विथ भ्याट दिएको छ 150, प्राइस विदाउट भ्याट भनेकै एमपी हो, मैले तपाईँलाई बुझाएँ अघि भर्खर, प्लस 12 पर्सेन्टेज अफ एमपी भयो। त 150 is equal to MP plus 0.12 MP or 150 is equal to 1.12 MP। त मार्क प्राइसको भ्यालु कति आयो? 150 by 1.12 is equal to mark price आयो। देयरफोर मार्क प्राइस भनेको 133.93 रुपियाँ भयो। So 133.93, option number A answer भयो। सिम्पल छ कुरो, एकदमै सिम्पल छ। ल, अब कम्पाउन्ड इन्ट्रेस्टको एउटा क्वेसन छ यहाँ, हेर्नुहोस् के भनिराखेको छ। अ सम अफ मनी भनेको एउटा प्रिन्सिपल, एउटा सम अफ मनी चाहिँ कति हुन्छ अरे? Amount to 79,860 in 3 years and rupees 87,846 in 4 years at compound interest annually, find the rate भनेको छ। ल हेर्नु, अब कुरो बुझ्नु है त। टाइम यदि 3 वर्ष भयो भने कम्पाउन्ड एमाउन्ट हुन्छ 79,860। टाइम यदि 4 वर्ष भयो भने कम्पाउन्ड एमाउन्ट हुन्छ 87,846। अब यो दुइटैको लागि प्रिन्सिपल त सेम हो, रेट पनि सेम हो, होइन? P1 P2 भन्ने हुँदैन, एउटै प्रिन्सिपल हो, एउटै रेट हो। तर हामीलाई निकाल्नु रेट मात्रै भनेको छ, प्रिन्सिपल निकाल्नु भनेको छैन, होइन? त rate is equal to what? त यहाँ हेर्नु, हामीलाई थाहा छ कम्पाउन्ड एमाउन्टको फर्मुला थाहा छ। कम्पाउन्ड एमाउन्ट भनेको के हो? Principal one plus rate by 100को power time T हो, होइन? त फर्स्ट केसको लागि के हुन्छ हेर्नुहोस् त। कम्पाउन्ड एमाउन्ट भनेको 79,860 is equal to principal one plus rate by 100को power time 3 वर्ष। सेकेन्ड केसको लागि के हुन्छ? यसलाई क्वेसन वान मान्नु। सेकेन्ड केसको लागि के हुन्छ? Compound amount is equal to principal one plus rate by 100को power time, time छ 4 वर्ष, यसलाई क्वेसन टू मान्नुहोस्। अब के गरिदिनु? इक्वेसन टूलाई इक्वेसन वानले डिभाइड गरिदिनु। त के आउँछ? 87,846 divided by 79,860, P one plus R by 100को power four divided by P one plus R by 100को power three। त हेर्नु, पिपी त कटो। अब यो तपाईँले डिभाइड गर्नु कति आउँछ? यो डिभाइड गर्दाखेरि 1.1 आउँछ, होइन? Is equal to, अब यहाँ माथि हेर्नुहोस्, one plus R by 100 छ। हेर्नु है, एको पावर फोर बाई एको पावर थ्री भयो भने के हुन्छ? एको पावर वान हुन्छ, होइन त? फोर माइनस थ्री भनेको वान। त यहाँ पनि one plus R by 100 छ, तल पनि one plus R by 100 छ। त दुइटैको बेस सेम छ, पावर कति छ? फोर र थ्री छ। त फोर माइनस थ्री भनेको कति हो? फोर माइनस थ्री भनेको त वान हो। त यहाँ पावर वान हुन्छ, वान लेखिराख्नु परेन। Or 1.1 minus one is equal to R by 100। त यो आउँदाखेरि कति भयो? 0.1 आयो, 100 यता आएर मल्टिप्लाई हुन्छ, is equal to rate. त रेट भनेको आयो 10 पर्सेन्टेज। सो हाम्रो एन्सर के हुने रहेछ? रेट 10 पर्सेन्टेज हुने रहेछ। अप्सन नम्बर बी सही उत्तर। सजिलो छ। 76मा जाउँ। The population of a island was 5,000 3 years ago. If the population growth rate for that island is 3%, find the population at present. ल हेर्नुहोस्, 3 वर्ष अगाडिको पपुलेसन दिएको छ अनि पपुलेसन चाहिँ 3 पर्सेन्टले बढ्यो भनेर भनेको छ। अहिलेको पपुलेसन निकाल्नु भनेको छ। त्यो एउटा फर्मुला लेख्नुहोस्। फाइनल पपुलेसन भनेको initial population one plus rate by 100को power time T हुन्छ। अब हामीलाई फाइनल भनेको के हो? अहिलेको पपुलेसन फाइनल पपुलेसन हो। 3 वर्ष अगाडिको दिएको छ, इनिसियल पपुलेसन दिएको छ। त इनिसियल पपुलेसन 5000 दिएको छ, अहिलेको पपुलेसन निकाल भनिराखेको छ। त initial population one plus rate 3% छ, 3 बाई 100, टाइम कति वर्ष छ? 3 वर्ष छ, होइन? त कति भयो हेर्नुहोस्, 5000 इन्टु यो मल्टिप्लाई गर्नुभयो भने 1.0927 यस्तै यस्तै आउँछ। टोटल मल्टिप्लाई गर्नुभयो भने 5463.63 आउँछ। अब योसँग नजिकको अप्सन कुन छ हेर्नुहोस् त, अप्सन नम्बर सी छ। त अप्सन नम्बर सी तपाईँको टिक भयो, राइट भयो, 5464। ठिक छ, यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। 77 नम्बरमा जाउँ ल।
ओहो, बडा राम्रो क्वेसन छ। ल, बडा राम्रो क्वेसन छ, त्यहाँ ध्यान दिएर हेर्नु। Gita can do a piece of work in 3 days। हेर्नु है, गीताले चाहिँ एउटा काम, Gita can do a piece of work in 3 days which can be done by Sita in 4 days। ल हेर्नु, एउटा कुनै काम छ अरे क्या। ल मानिलियो कुचो लगाउने काम छ अरे इक्जाम्पलको लागि। त कुचो लगाउने काम गीताले 3 दिनमा गर्छ भने सीताले 4 दिनमा गर्छ हो। त गीताले 3 दिनमा गर्ने काम त म सर्टकटमा लेखिदिन्छु, गीताले 3G भनेर लेखिदिएँ। ल, गीताले 3 दिनमा गर्ने काम र सीताले 4 दिनमा गर्ने काम के छ? बराबरी छ हो। अर्को लाइनमा जाउँ। If Sita can do a piece of work in 5 days which can be done by Rita in 6 days। अब सीताले कुनै एउटा काम, मानिलिउँ घर बनाउने काम, त सीताले घर बनाउने काम यदि 5 दिनमा गर्छ भने रिताले त्यही घर बनाउने काम 6 दिनमा गर्छ। त सीताले चाहिँ 5 दिनमा गर्ने काम, एकछिन है त, यहाँ 4 यस लेख्नु पऱ्यो। सीताले 5 दिनमा गर्ने काम रिताले कति दिनमा गर्छ? 6 दिनमा गर्छ भने के सोधेको छ? In how many days will Gita can do a work that can be done by Rita in 16 days? त रिताले 16 दिनमा गर्ने काम गीताले कति दिनमा गर्छ भनेर सोधेको छ। त गीताले मानिलिउँ यक्स दिनमा गर्छ भनेर हामीले लेख्न सक्छौँ, यक्स दिनमा गर्छ अरे। अब यसलाई चाहिँ हामीले मिलाउनुपर्छ क्या। यसलाई हामीले केमा मिलाउनुपर्छ भन्दाखेरि चेन रुलमा मिलाउनुपर्छ। एउटा रुल छ, त्यो रुलले के भन्छ भने हेर्नुहोस्, यहाँ जहिले पनि याद गरिराख्नु, यदि A is equal to B छ, यहाँ पनि be is equal to C छ भने C is equal to A हुन्छ भनेर भन्छ क्या। कुरो बुझ्नुभयो नि? अर्थात् यहाँबाट तपाईँले के बुझ्नुभयो? फर्स्टमा जे छ लास्टमा त्यही हुनुपर्छ, अनि यो क्रस क्रसमा जे छ यहाँ त्यही हुनुपर्छ। यो चेन रुलको के हो? नियम हो। चेन रुलको यो नियम हो। फर्स्टको र लास्टको जहिले पनि सेम हुनु पऱ्यो, अनि यो क्रिस क्रस सेम हुनु पऱ्यो, बिबिसिसी जस्तै। त यही तिनवटा कुरालाई अब चेन रुलमा मिलाउँदाखेरि के हुन्छ हेर्नु। गीताले 3 दिनमा गर्ने काम सीताले 4 दिनमा गर्छ। अब यहाँ सीता लेख्नु पऱ्यो। त सीताले 5 दिनमा गर्ने काम रिताले 6 दिनमा गर्छ, होइन? क्रिस क्रस पनि त मिल्नु पऱ्यो, क्रिस क्रस पनि मिलिराखेको छ। त यहाँ गीता छ भनेपछि अब लास्टमा पनि गीता लेख्नु पऱ्यो। गीताले यक्स दिनमा गर्ने काम रिताले 16 दिनमा गर्छ। हेर्नुहोस् त, क्रिस क्रस पनि मिलो, फर्स्ट र लास्टको पनि सबै मिलो कि मिलेन? सबै मिलो। अब तपाईँले चेन रुल लगाउन सक्नुहुन्छ। अब तपाईँले चेन रुल लगाउँदाखेरि के हुन्छ? चेन रुल लगाउँदाखेरि लेफ्ट साइडको र राइट साइडको बराबरी हुन्छ। त using chain rule left लेफ्टको multiply गर्ने 3 into 5 into 16, right राइटको multiply गर्ने 4 into 6 into x। कति आउँछ ल हिसाब गर्नु। 3 into 5 into 16 by 4 into 6 is equal to x। त 4 4 जा 16 हो, 2 2 जा 4, 2 3 जा 6, 3 3 कटो, 5 2 जा कति आयो? 10 आयो, 10। भन्नुको मतलब रिताले 16 दिनमा गर्ने काम गीताले 10 दिनमा गर्ने रहेछ भन्ने थाहा पाइयो। एक्सको भ्यालु त आयो नि त, होइन? त 10 दिनमा गर्ने रहेछ। अप्सन नम्बर ए लगाउनु पऱ्यो 10 दिनमा। यो चेन रुलको फन्डा हो है। यो चेन रुलबाटै गर्ने हो, अरू कुनै तरिकाबाट गर्नु हुँदैन। गिन्टरी मेथड लगाउँछु भन्नुहुन्छ, लाग्दैन। टाइम एन्ड वर्क लगाउँछु भन्नुहुन्छ, लाग्दैन। चेन रुलबाटै गर्ने हो यो। कुरो बुझ्यो? अर्को क्वेसनमा जाउँ, 78। ल, यो झन् राम्रो क्वेसन छ। के भनिराखेको छ हेर्नुहोस् है त। If one type of rice costing 15 per kg and another type of rice costing ₹20 per kg are mixed in the ratio of 2:3। ल हेर्नु, एउटा चामल रहेछ, एउटा मानिलिउँ बासमती चामल छ, अर्को तलेजु चामल छ अरे इक्जाम्पलको लागि। त तलेजु चामललाई चाहिँ 1 केजीको 15 रुपियाँ पर्छ, बासमती चामललाई चाहिँ 1 केजीको 20 रुपियाँ पर्छ हो। त यो तलेजु भयो, तलेजु चामल मैले इक्जाम्पल लिएँ है। अर्को बासमती चामल छ, बासमती चामल। अब यो चामललाई चाहिँ 1 केजीको कति पर्छ? तलेजुलाई चाहिँ 15 रुपियाँ पर्छ, 15 पर केजी पर्छ। तर बासमतीलाई कति पर्छ? 20 पर केजी पर्छ हो। अब यिनीहरूलाई के गरियो अरे? मिक्स गरियो अरे, मिसाइयो अरे। कुन रेसियोमा? 2:3को रेसियोमा मिसाइयो अरे। भन्नुको मतलब मानिलिउँ तलेजु चामल 2x भयो भने बासमती चामल कति हुन्छ? 3x हुन्छ। यिनीहरूलाई मिसाइयो। अब यिनीहरूलाई मिसाउँदाखेरि मिक्सचरको कस्ट कति पर्छ भनेको छ। मिक्सचरको पर केजी कस्ट कति पर्छ भनेर सोधिराखेको छ। यहाँ पनि पर केजी नै दिएको छ र मिक्सचरको पनि पर केजी कस्ट सोधिराखेको छ, होइन त?
त यहाँ हेर्नुहोस्, अब टोटल ध्यान दिनु है त। यहाँ त हाम्रो मिक्सचरको let per kg cost of mixture चाहिँ मैले के मान्छु? Is x. मिक्सचरको पर केजीलाई मैले यक्स माने भने त ध्यान दिनु, यहाँ पर केजी भयो एक्स इन्टु कति किलो त थाहा छैन। अब N1 plus N2 mix गरेपछि त के भयो? दुइटै जोडियो, होइन? दुइटै जोडियो। 2:3 रेसियोमा त तलेजु र बासमती थियो, त यहाँ 2x र 3x दुइटै जोड्नु पऱ्यो। Is equal to तलेजु चामल भनेको N1 X1, basmati भनेको N2 X2, दुइटैलाई जोडिदिनु पऱ्यो। बराबरी भयो। अब मिक्सचरको पर केजी कस्ट भनेको मिक्सचरको रेट र मिक्सचर कति छ, N1 plus N2। तलेजु चामलको पर केजी कस्ट भनेको रेट र तलेजु चामल कति केजी छ, बासमती चामलको रेट र बासमती चामल कति छ, N2 छ। त यी सबलाई मल्टिप्लाई गऱ्यो भने यो बराबरी भयो, हो कि होइन? त यहाँबाट तपाईँले एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। अब N1 X1 plus N2 X2 by N1 plus N2 हो। यही फर्मुला नम्बर 1 छ नि, यसलाई नै हामी भन्छौँ कम्बाइन्ड मिनको फर्मुला। के भनिन्छ अरे? यही फर्मुलालाई कम्बाइन्ड मिनको फर्मुला भनेर भनिन्छ। त कम्बाइन्ड मिनको फर्मुला मैले तपाईँलाई यहाँ युज गरेँ। हेर्नु, कहाँ स्ट्याटिस्टिक्स यहाँ युज भइराखेको छ, होइन त? त्यसो भए अब सल्भ गरौँ ल। एन वानको भ्यालु कति छ? 2x। X वानको भ्यालु कति छ? 15। एन टूको भ्यालु 3x, x टूको value 20। N1 plus N2 भनेको 2x plus 3x। त कति आउँछ हेर्नुहोस्, 30x plus 60x by 5x। यो भनेको 90x by 5x। त यक्स यक्स त काटियो। फाइभ कति छ 90? 18 फाइभ छ 90। त्यसो भए हाम्रो यक्सको भ्यालु कति आयो? 18 आयो, 18 पर केजी। त मिक्सचरको कस्ट कति रहेछ? 18 पर केजी रहेछ। अप्सन नम्बर डी हामीले टिक लगाउनु पऱ्यो। ठिक छ, अर्को क्वेसनमा जाउँ, 79। Find the area of the triangle having length of three side 20, 34 र 42। अब यो त एकदम सजिलो क्वेसन छ। कुनै पनि ट्रायङ्गलको तिनवटा साइडहरू दिएको छ। ए भन्ने साइड दिएको छ मानिलिउँ 42, बी भन्ने साइड दिएको छ 34 सेन्टिमिटर, सी भन्ने साइड दिएको छ 20 सेन्टिमिटर भने यसको एरिया के हुन्छ? Root under S, S minus A, S minus B, S minus C हुन्छ क्या। एस भनेको के हो? सेमी पेरिमिटर हो। के हो? Semi perimeter. Semi perimeter भनेको के हो? पेरिमिटरको हाफ, पेरिमिटर बाई टू। त पेरिमिटर भनेको कति हो? तिनटै साइडलाई जोडिदिने बाई टू। कति हुन्छ? 20, 34 र 42लाई जोड्नु भने कति हुन्छ? 96 हुन्छ। 96 बाई टू गर्नुभयो भने कति आउँछ? 48 आउँछ। त्यसो भए root under 48, 48 minus 42, 48 minus 34, 48 minus 20 गर्नु पऱ्यो। त यो सबै तपाईँले मल्टिप्लाई भित्रको गर्नुभयो भने कति आउला? 48 into 28 into 14 into 6। त यो सबै मल्टिप्लाई गरेर स्क्वायर रुट लिनुहोस्, 336 centimeter square आउँछ एरिया। त अप्सन नम्बर बी हाम्रो राइट एन्सर हुन्छ। ठिक छ, लास्ट क्वेसनमा छौँ, 80 नम्बर। के भनिराखेको छ? The area of an isosceles triangle is 60 centimeter square and the length of one of its equal side is 13 centimeter है। यो सेन्टिमिटर स्क्वायर होइन, यो सेन्टिमिटर हो। 13 centimeter. Find the length of the third side. ल हेर्नु के भनिराखेको छ। एउटा चाहिँ आइसोसेलेस ट्रायङ्गल छ अरे। आइसोसेलेस ट्रायङ्गल भनेको दुईवटा साइड इक्वल भएको एङ्गल भयो, होइन त? त यो इक्वल साइड चाहिँ 13 सेन्टिमिटर दिएको छ। यो पनि 13 छ, यो पनि 13 छ। यसलाई हामी ए भनेर रिप्रेजेन्ट गरौँ मानिलिउँ। यो चाहिँ ए भन्ने भयो, ए is equal to 13, दुइटै ए भयो, होइन? र बाँकी रहेको जुन थर्ड साइड छ, यो थर्ड साइड निकाल्नु भनेको छ। थर्ड साइडलाई हामी भन्छौँ बेस भनेको बी, यो निकाल्नु भनेको छ। र हामीलाई दिएको छ एरिया कति? 60 centimeter square. त आइसोसेलेस ट्रायङ्गल, समद्विबाहु त्रिभुजको के हो एरियाको फर्मुला, क्षेत्रफलको formula? B by four, B by four root under four A square minus B square यो हो, is equals to 60 भयो हो। अब यसलाई के गरिदिउँ? स्क्वायर गरिदिउँ। हेर्नुहोस्, B square by 16 root under four, root under हट्छ, four A square minus B square is equal to 60को square भनेको 3600 आउँछ हो। अब बी स्क्वायर, यो 16 यता गएर मल्टिप्लाई हुन्छ, होइन? फोर इन्टु ए स्क्वायर भनेको 13को square minus B square is equal to 36 into 16 भनेको कति हो? 676।
6 6 6 7 6 6 7 6 दुईवटा जिरो आइ नै हाल्यो। सरी, 676 होइन, 576, 576 दुईवटा जिरो आइ नै हाल्यो। अर बी स्क्वायर, यो चाहिँ 676 भयो, 169 into 4 minus b square 57600। Or multiply गर्नुहोस्, 676 b square minus बीको power 4 is equal to 57600। सबैलाई राइट साइडतिर लग्नु, के हुन्छ? जिरो is equal to बीको power 4 minus 676 b square plus 57600। अब फ्याक्टराइज गर्नुहोस् त। हेर्नु, मल्टिप्लाई गर्दाखेरि 57600 हुनु पऱ्यो, जोड घटाउँदा गर्दाखेरि 676 हुनु पऱ्यो। दुईवटा नम्बर चाहियो। कुन कुन होला दुईवटा नम्बर? -576 र -100 हो कि होइन भन्नुहोस् त। मल्टिप्लाई गर्नुहोस्, 57600 आउँछ, जोड्नुहोस्, -676 आउँछ। त बीको power 4 minus 100 b square minus 576 b square plus 57600 or zero is equal to b square common लिनुहोस् त, बी स्क्वायर माइनस 100 भयो, माइनस 576 कमन लिनुहोस्, बी स्क्वायर माइनस 100 भयो। Or zero is equal to b square minus 100, b square minus 576। त आइदर अर गर्नु, either b square minus 100 equal to zero or b square minus 576 equals to zero। त यहाँबाट गर्नुभयो भने b square is equal to 100 आउँछ। 100 भनेको के हो? 10को स्क्वायर हो। त बीको भ्यालु कति आयो? 10 आयो। B square is equal to 576। त 576 भनेको के को स्क्वायर हो? 24को स्क्वायर हो। प्लस माइनस दुइटै हुन्छ, तर हामीले माइनस लेख्दैनौँ। किन माइनस लेख्दैनौँ? किनकि यो ट्रायङ्गलको साइड हो। ट्रायङ्गलको साइड कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर प्लस मात्रै लेखिया हो है। त बीको भ्यालु कति आउँछ? यहाँबाट आयो 24। त दुईवटा भ्यालु आउने रहेछ, फोर 10 पनि हुन्छ, 24 पनि हुन्छ। अब अप्सनमा जुन छ त्यहीमा टिक लगाउने। अप्सनमा हेर्नुभयो भने 10, 5, 15 र 20 छ, त 10मा टिक लगाउनु पऱ्यो। तपाईँलाई अप्सनमा दुइटै दिएको हुँदैन कि है, दुइटै कहिले दिएको हुँदैन। यदि दुइटै दियो भने यसरी दिएको हुन्छ, 10 or 24, 5 or 10, 15 or 24, 20 or 10, यसरी दिएको हुन्छ कि अप्सनमा। यसरी दिएको भयो भने पनि ए नै लगाउने हो। कुरो बुझ्यो? ल, यसरी दिएको छैन भने पनि अप्सन नम्बर एमै लगाउने। जे होस्, अप्सन नम्बर ए नै हुन्छ यहाँ हाम्रो। कुरो क्लियर भयो? ल, यो सँगै हाम्रो क्वेसन नम्बर 80सम्म हामीले सक्यौँ। अब नेक्स्ट अरू क्वेसन्सहरू हामी नेक्स्ट पार्टमा लिएर आउने नै छौँ। र तपाईँहरूलाई यदि ब्रिज कोर्सको क्लासेसहरू जोइन गर्न मन लागेको छ भने हाम्रोमा धमाधम भइराखेको छ है। साइन्सको, म्यानेजमेन्टको, सिटिइभिटीको धमाधम ब्रिज कोर्सका क्लासहरू भइराखेका छन्। यदि तपाईँलाई ब्रिज कोर्सको क्लास लिन मन लागेको छ भने हाम्रो यो सम्पर्क नम्बर 9849595895मा अहिलेको अहिले मेसेज गरिहाल्नु। कल गर्नु, कल उठेन भने पनि मेसेज गर्न चाहिँ नबिर्सनु। मेसेज गर्दाखेरि जहिले पनि वाट्सएपमा अथवा भाइबरमा अथवा टेलिग्राममा तपाईँहरूले मेसेज गर्नुहोला, ठिक छ? टेलिग्राममा, वाट्सएपमा अथवा भाइबरमा चाहिँ तपाईँहरूले मेसेज गरेर, सर, यो तपाईँको ब्रिज कोर्सको क्लास चाहिँ कहिलेबाट सुरु हो, अनि कति बजे हुन्छ, फी कति हो, कति महिनाको कोर्स हुन्छ, के के कुरा हामीले पढ्न पाउँछौँ, सबै कुराहरू तपाईँले सोध्नु है त। ल त, आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद।